मकवानपुर गढीको भ्रमण गरी गढीबाट बाहिरिएर मेन बाटोमा झर्दै गरेको अवस्था। गढीमा जानको लागि यस्तो ढलानको बाटो छ। गढीको गेटसम्मै कार गयो। गढीबाट बाहिर निक्लिसकेपछि दायाँतर्फबाट यो अगाडि रहेको मेन बाटोमा अर्को बाटोबाट पनि भेटिन्थ्यो, तर हामी त्यो बाटो गएनौँ, हामी यही बाटो आयौँ। यतापट्टि थोरै अप्ठ्यारो छ भन्ने सुनियो, तर त्यो बाटो छोटो पर्ने रहेछ। मकवानपुर गढी दरबार, मकवानपुर गढी भन्ज्याङ हेर्नु होला, ऐतिहासिक मकवानपुर गढी। अब यो दाहिने बाटो गयो भने हेटौँडातर्फ जान्छ भने यो बायाँतर्फ गएपछि हामी टिका भैरवको बाटोतर्फ लाग्यौँ। बाटोमा ठुला ठुला ढुङ्गाहरू पनि देखियो। गढी यही ठुल्ठुला ढुङ्गाको माथिपट्टिको डाँडामा पर्छ। बेलुकाको 5:10 गइसकेको छ। यस्ता 3 पाङ्ग्रे 2 पाङ्ग्रेहरू मजाले चलिरहेका छन्। आजबाट 4 पाङ्ग्रे पनि चल्छ भन्ने सुनेको हुनाले यो बाटो आएको हो। यो बाटो छोटो पनि छ हेटौँडाबाट काठमाडौँको लागि, र कतै कतै नराम्रो भए पनि अधिकांश ठाउँमा, धेरै जसो ठाउँमा राम्रो सलल्ल पिच रहेको छ। हरियाली मौसम, चिसो मौसम, हरियाली, जङ्गल, सफा स्वच्छ वातावरण, शान्त सडक। जितपुर भन्ने गाउँ पनि रहेछ यता। मकवानपुर गढी, ल ऐतिहासिक मकवानपुर गढी दरबार जाने बाटो यताबाट पनि रहेछ। अघि भनेको बाटो आएको भए यहाँ आइन्थ्यो, तर थोरै बाटोमा
बाजे मातेर
बाजेलाई चाहिँ दसैँ लागिसकेको छ। खाजा खाउँ खाजा खाउँ भन्ने, अहिले खाजा खाइहाल्न पनि स्थिति छैन। यो कुनसालिङ रेस्टुरेन्टमा बस्नलाई चाहिँ अहिले समय भएको छैन, अहिले उज्यालै छ, अलि अँध्यारो भएपछि बस्नुपर्छ। राम्रो राम्रो होटल बनेको रहेछ। होटलहरू पर्यटकको लागि स्वागत गर्न तयार भएर बसिरहनु भएको छ, तर पर्यटकको कमी छ।
अवस्था छ। माथि दाहिनेपट्टि रातो रातो छाना भएको ठुलो रिसोर्ट रहेछ। बस्न खानको लागि एकदम सुविधाजनक ठाउँ रहेछ। रमाइलो त्यत्तिकै, साथै सुविधाजनक ठाउँ। होटल गढी भ्यू एन्ड रिसोर्ट प्राली भनेर ठुलो रहेछ। बाटोमा बच्चाहरूले काठको गाडी बनाएर चाहिँ गढीमा कुदाइरहेछन्। ल कहिले बेलुनहरू पानीको फोका उडाइरहेछन्। आयुष खाजा घर पनि रहेछ। मगर किनारा दोकान अनि खाजा घर। ओहो, यत्रो यत्रो पहिरो आएको छ दाहिनेपट्टि। ल जितपुर 3 किलोमिटर। पानी पर्ला जस्तो मौसम पनि भइसक्यो। अगाडि कालो कालो बादल माथि। ल हेर्नुहोस् यहाँ अब यसरी बाटोमा गाई गोरुले छेकेको। निकै हाइटमा आएको जस्तो फिलिङ हुँदैछ, भान हुँदैछ, किनकि यहाँ पाइने रुखहरू खस्रो, अन्धेरी, पराजुली डाँडा, डाँडा गाउँ, पिपल, पिल डाँडा, पिङ डाँडा हुँदै फुलबारी जाने बाटो दाहिनेपट्टि। तर बाटो पानीले खोलेर खत्तम पारिसकेको छ। काठमाडौँबाट बाइकहरू, जीपहरू हुइँकेर आउँदै गरेको देख्न सकिन्छ। हेटौँडा पुग्ने हतारो हुनाले। ल दरबार डाँडा उचाइ 1133 मिटर। ढुङ्गे किल्ला, ढुङ्गे गढी किल्ला, कालिका देवी स्थान उचाइ 1314 मिटर। ढुङ्गे दरबार किल्ला 978 मिटर, 20 मिनट पैदल तल। सातदोबाटो ललितपुर 70 किमी, कान्ति राजपथ। हेटौँडा मकवानपुर 20 किमी, कान्ति राजपथ। भनेपछि हेटौँडा जानलाई 20 किलोमिटर, सातदोबाटो 70 किलोमिटर।
किमी भनेपछि जितपुर त जितपुर गढी भन्थे, अहिले जितपुर त खास जितपुर त अझै 2 किलोमिटर बाँकी रहेछ। बाटोमा अर्ग्यानिक केरा र स्याउ इस्कुस पनि देखियो, अर्ग्यानिक इस्कुस। यो ठाउँमा पनि अर्ग्यानिक केरा राखेको रहेछ। टिका भैरवको माइलस्टोन देखियो। टिका भैरव 69 किलोमिटर। है डाँडामा त मौसमले च्यालेन्ज गर्ला जस्तो छ। ऐतिहासिक ढुङ्गे गढी यता माथि पर्दो रहेछ। गढी त कति हुन् कति हुन्, अब कता हो ऐतिहासिक कता हो बनावटी। तर अघि हेरेको चाहिँ ऐतिहासिकै हो। त्यस्ता गढी अरू पनि रहेछन् डाँडा डाँडामा। मकवानपुरी राजाहरूले धेरै ठाउँमा गढीहरू बनाएको पाइयो। यो डाँडाको टुप्पोमा आइयो होला, अब ओह्रालो ओह्रालो झर्नुपर्छ कि। बेलुका भएको हुनाले दायाँ बायाँका पसले साउदी साउनीहरू सबै उठेर गइसकेको अवस्था र दसैँ पनि भएको हुनाले अहिले बिक्री गर्न केही सामान ल्याइएको छैन। चिसो मौसम, घर फर्किने बेला भएको छ। ल जितपुर बजार आइपुग्यो। यो जितपुर बजारमा बजार चाहिँ सानो रहेको रहेछ, साना साना घरहरूको बजार। साइली होटल, बकैया गाउँपालिका तपाईँहरूलाई स्वागत गर्दछ। ल बजार पनि सकियो। जितपुर बजारबाट अब अगाडि माथि अस्थायी प्रहरी चौकी रहेछ। र जितपुर बजार सकियो। भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गर्नुहोला। हस् त धन्यवाद। घुम्न आउनुहोला।